हेलो साथीहरू, र आजको मर्निङको भ्लग तपाईँहरूको बिहिबारे हाटको है। अङ्कल र आन्टी आउनुभएको छ यहाँनिर नाम्चीबाट है। सो अङ्कल र आन्टीलाई एकदमै स्वागत छ बिहिबारे हाटमा है। तपाईँको उयसको नाम चाहिँ के भनिदिनुहोस् न हजुर? ग्रेसी देवियाना राई।
देवियाना राई। हजुर, मेरो पनि भ्लग
तपाईँको के भन्नुभयो नाम?
देवियाना राई।
देवियाना राई, हुन्छ, thank you. हजुर, ल यहाँ चाहिँ आन्टीहरूले, आन्टी र अङ्कलले लगिदिनु भएको छ। यहाँनिर मेरो आज बिहानको बोनी चाहिँ भयो पिङ्क प्रिन्सेस है। अनि यहाँनिर मोन्स्टेरा एल्बो हो। अन्त यहाँ चाहिँ छ सिङ्गोनियम चिरापेन्जी चाहिँ उहाँहरूले लगिदिनु भएको छ आन्टी अङ्कलले। एकदमै thank you तपाईँहरूलाई है। र अब चाहिँ हामी प्याकिङ गर्नेछौँ। सो यहाँनिर आशिष दा पनि हुनुहुन्छ हो।
हेलो।
बिहिबारे हाटबाट चाहिँ म यहाँनिर घर आइरहेको छु। सो घर आउनुको कारण चाहिँ के छ भन्दाखेरि चाहिँ सो म तपाईँहरूलाई भेटाउने छु है। सो उहाँ चाहिँ एकदमै टाढोबाट, तपाईँको एड्रेस कहाँ पो भन्नुभयो?
रेलिङ।
हजुर, बिजनबारी रेलिङबाट चाहिँ सो उहाँ दाजु मेरो नर्सरी भिजिट गर्नु आउनुभएको छ है।
बिजनबारी रेलिङबाट।
दाजुको नाम भनिदिनुहोस् न, शुभ नाम।
म विप्लव राई, रेलिङबाट। एक्चुअली दार्जिलिङ हो मेरो घर। अनि उहाँको यस फुलको कामहरू देखेर, उहाँको कलेक्सन है, उहाँको फुलको विषय लिएर ज्ञानहरू देखेर चाहिँ उहाँकोबाट म केही सिक्न बुझ्न अनि यहाँनिर यो दिन बिताउन आएको हो।
हजुर हुन्छ, दाजुलाई एकदमै thank you है।
अनि उहाँलाई धेरै धन्यवाद।
दाजुले मलाई सम्झेर आइदिनु भयो, मेरो भिडियोहरू हेरेर आइदिनु भयो है।
हजुर,
र म चाहिँ ओके दाजुलाई चाहिँ आज मेरो अलिकति टुर गराउने छु नर्सरी है। र दाजु हेर्नुहोस्, अब तपाईँलाई के के मनपर्छ है, के को बारेमा सोध्नु छ तपाईँहरूले सोध्नु सक्नुहुनेछ।
हजुर, भाइलाई धेरै धन्यवाद, thank you so much.
हुन्छ। ल साथीभाइ, म चाहिँ भन्नुपर्दाखेरि चाहिँ हामी जस्ट भर्खरै आइपुगेको, बिहिबारे हाटमै थियौँ हामी है सबैजना। र मैले चाहिँ दोकान अरू साथीभाइहरूलाई जिम्मा दिएर चाहिँ म यहाँनिर दाजुसँग आएको छु। दाजुलाई अलिकति घुमाइदिनेछु नर्सरीहरू है।
उहाँले।
योहरू चाहिँ तपाईँको ट्राई कलर भन्छ यो चाहिँ कि।
हजुर,
अनि यो चाहिँ तपाईँको मेन चाहिँ मेरो चाहिँ यो चाहिँ मदर हो, मदर स्टक हो यो चाहिँ।
ए हजुर
यसको चाहिँ टप कटिङ गरेर यसको चाहिँ जुन चाहिँ मेन यसको जरा क्या, मतलब उयो चाहिँ यही हो प्रोपोगेसन गर्ने मेन, अब के भन्नु मदर भनौँ न, यही प्लान्ट हो।
हजुर। अब यो यसको
अब यसमा चाहिँ तपाईँको यो साइड सुट आएको हो।
हजुर,
हामी यसरी कटिङ गरेपछि यसरी साइड सुट आउँछ।
ए हजुर
कसैले एउटा दिन्छ, कसैले दुईवटा तिनवटा, कसैले चारवटा पाँचवटा पनि दिन्छ साइड सुट होइन। त्यो चाहिँ हामीले चाहिँ यत्रो भएपछि, जुन चाहिँ यत्रो भएपछि त्यहाँ चाहिँ जरा आउँछ नि यसरी, यसले चाहिँ जरा दिनैपर्छ।
हजुर।
तर साइडले चाहिँ साइड सुटले चाहिँ जरा दिएको छ भने मात्रै हामीले प्रपोगेट गर्नु सक्छ, नभए चाहिँ फेरि जरा यस्तो जरा छैन भने चाहिँ हामीले प्रपोगेट गर्नु सक्दैन क्या। अनि यसको जरा आएको छ, अब यसलाई चाहिँ हामीले फेरि कटिङ गरेर अर्को पट गर्दा हुन्छ।
यो एउटा प्लान्ट सिडलिङबाट ठुलो बनाएर कति अवधिमा यसको टाइम फ्रेम कति हुन्छ जहाँनिर चाहिँ यसलाई प्रोपोगेट गर्ने त्यो अवस्थामा पुग्छ?
हजुर, अब हामीले यसलाई अब यसरी कटिङ गरेर प्रपोगेट गर्नुको लागि तपाईँ झन्डै नभनेको पनि तपाईँको 3 वर्षदेखि लिएर 5 वर्षसम्म त हामीले पर्खिनुपर्छ, वेट गर्नुपर्छ। किनभने यसको मुनिको जुन चाहिँ स्टक हुन्छ कटिङ गर्ने भाग, त्यो चाहिँ हामीले प्रपर एउटा छुरी हाल्नु चाहिँ सक्नु पऱ्यो नि त।
हजुर हजुर
तपाईँको यसमा त अब हामीले हाल्नु सक्दैन छुरी, ब्लेडहरू हाल्नु सक्दैन।
हजुर हजुर।
अनि यसलाई हामीले कटिङ गऱ्यो भने यो बाँच्दैन पनि, यो हामी सक्सेस गर्नु सक्दैन क्या। यसलाई चाहिँ हामीले प्रपर कटिङ गर्नुको लागि चाहिँ झन्डै 3 वर्षदेखि 5 वर्षसम्म चाहिँ पर्खिनुपर्छ।
ओके, त्यो चाहिँ कटिङको प्रोपोगेसनको त्यो भयो, टेक्निक भयो होइन?
हजुर हजुर, टेक्निक भयो।
तर
अब हामीले यसलाई कटिङ नगरेर यसलाई चाहिँ हामीले ठुलो मदर बनाएर चाहिँ हामी सिडबाट गर्छु भन्दाखेरि चाहिँ त्यसलाई झन्डै तपाईँले 5देखि 7 वर्ष, 7 इयर्स पर्खिनुपर्छ।
त्यसको लागि चाहिँ कति टाइम लाग्यो? अलिकति झन्डै 1.5-2 वर्ष चाहिँ ज्यादा पर्ने रहेछ है।
हजुर हजुर हजुर, त्यसरी चाहिँ हामी पर्खिनु पऱ्यो।
कुन चाहिँ चाहिँ बेनिफिट हुन्छ अब
हामीलाई त बेनिफिट त हामीलाई त सिडबाट हुन्छ, सिडबाट हुन्छ।
सिडबाट हुन्छ है?
तर हामीले अलिकति समय चाहिँ अब लाग्छ, पर्खिनु पऱ्यो होइन।
हजुर। सो एकपल्ट यो प्रोपोगेट तपाईँले कटिङबाट गर्नुभएपछि नेक्स्ट फेरि यसैबाट यही मदरबाट चाहिँ तपाईँले अर्को हार्भेस्ट गर्नु लागि चाहिँ कति पर्खिनुपर्छ?
हजुर, अब यही कटिङलाई
हजुर, अब यो कटिङ भयो होइन, यसको नोड मात्रै बस्यो, अब यो नोड बस्यो, अब छैन।
हजुर हजुर हजुर,
त्यहाँदेखि नेक्स्ट अब यही प्लान्टबाट चाहिँ नेक्स्ट हार्भेस्ट गर्नु लागि कति टाइम लाग्छ?
ए अब नेक्स्ट हार्भेस्ट गर्नुको लागि तपाईँको अब यो तपाईँको बेसी भएको छैन, मैले लगभग यसलाई कटिङ गरेको 5-6 महिना भयो।
हजुर
यसलाई अब हामीले यसलाई बढ्नु दिनुपर्छ, 1 सालहरू जस्तो लाग्छ। यसबाट तपाईँको रुट आउँछ, साइड रुट आउँछ, एरियल रुट आउँछ।
हजुर
रुट आएपछि हामीले यसलाई कटिङ गरेर काटेर राख्नु पऱ्यो होइन। त्यहाँदेखि फेरि जुन चाहिँ तपाईँको यो मदर not छ नि, यो मदर not चाहिँ तपाईँको मरेन भने चाहिँ तपाईँको यो मदर जुन चाहिँ नटले चाहिँ तपाईँको वर्षैपछि एउटा दुइटा एउटा दुइटा बच्चा दिएको दिएको गर्छ साइड।
हजुर।
त त्यसलाई चाहिँ मदर उयो चाहिँ स्टक चाहिँ हामीले बचाउनु चाहिँ सक्नु पऱ्यो। यो तपाईँले देख्नुहुँदै गरेको चाहिँ एकदमै सानोमा चाहिँ भेरिगेटेड जिजी चाहिँ ट्राईको लागि लानुभएको है। अनि अरू चाहिँ प्रायः यहाँ फर्न छ, केन्जोई फर्न है। यो छाया भयो। अनि यहाँ स्पेनिस उयो पनि छ, एयर प्लान्ट पनि छ, मस। यो चाहिँ केओएस हो, किङ अफ स्पेड्स एन्थोरियम है। अनि यो भिटारीफोलियम, यहाँ चाहिँ भयो भेरिगेटेड ठुकरी, एकदमै राम्रो कलरमा छ है। अक्जलिस हेर्नुहोस् न, कस्तो दामी भएको छ। यो चाहिँ हो गोल्डन चिकन फर्न। सो म चाहिँ अब प्याकिङ गरेर फेरि माथि बिहिबारे हाट जानुपर्ने हो है। ल साथीहरू, अब चाहिँ जेरेनियम पनि निस्किनु थालिसकेको छ। यो चाहिँ दुईवटा मात्रै रहेछ आजको भेराइटीमा, फुलेको छैन रहेछ। यो एउटा चाहिँ यसरी फुलेको रहेछ। अब भनेपछि जेरेनियम सुरु भएको हस् त।
हल्का हल्का अब।
ल यहाँ चाहिँ दुईजना हो, दुई भाइ। र अब चाहिँ हामी सामान पनि उठाउने छौँ है। र आजको भिडियो त्यस्तो टाइम दिनु पाएन भिडियोको लागि है। सो आजको भिडियो यति नै हुनेछ। तपाईँहरू सबैजना thank you for watching है। ल हस् त।
ओके ब्रदर।
ल आइमन दा, हाम्रो रेमन भाइ त कहाँ गयो गयो है। ल अर्को हप्ता चाहिँ अब आइदिनुहोस् होला है, एकदमै दामी दामी प्लान्ट्सहरू आउनेछ आजको बिहिबारे हाटमा नेक्स्ट विक चाहिँ। आजताको पनि जेरेनियम झर्छ र अर्को हप्ता त।
अलिअलि झर्छ।
अलिअलि झर्छ।
अरू नयाँ सामानहरू आउनेछ।
ए अँ, ल नयाँ सामानहरू आउनेछ अर्को हप्ता चाहिँ। र प्रायः प्रायः आजको सामानहरू चाहिँ प्रायः सबै सकिसक्यो र अब रहेको छ यति रलपल। र तपाईँहरूलाई इफ यदि तपाईँहरूलाई ओरेन्ज मार्मलेट, चिरापेन्सी है, अनि यो स्क्राम्बल एग अनि एलोकेसिया ज्याक्लिनहरू चाहिएको छ भने चाहिँ तपाईँहरू नेक्स्ट विक आउनु सक्नुहुनेछ है त। ओके, सो आजको भिडियो यति नै थियो। सबैजना thank you for watching. सबैजना बाई।